हत्यारा को हो भन्ने थाहा पाउने बित्तिकै प्रहरी त्यत्तिकै चुप लाग्छ होला र? मलाई त्यस्तो चाहिँ नि लाग्दैन। हेर्नुहोस्, किन कसैलाई पनि यो खालि के भन्दाखेरि अन्दाजमा बोलेका छन् क्या सबैजना। कसैले भनेका छन् काठमाडौँबाट गएको भिआइपीको छोरो थियो।
जे भयो।
कोही व्यक्तिलाई समाउनको लागि त तपाईँलाई प्रमाण चाहिन्छ कि चाहिँदैन? मलाई यति तपाईँले भनिदिनुहोस् न। कोर्टले कोही व्यक्तिलाई तपाईँ म्याद थप्न चाहिँ नि लिएर जानुभयो भने कोर्टले चाहिँ नि प्रमाणको आधारमा न तपाईँलाई अनुसन्धान गर्ने अनुमति दिएला नि, कि त्यत्तिकै दिन्छ? एकचोटि 2 वर्ष अगाडि एकजना पुलिस अफसरलाई मैसँग ट्राफिकमा बसेकोलाई सोधेँ, भाइ अहिले यो के अरे स्पिड डिजिटली अहिले चाहिँ नि नयाँ इक्विपमेन्ट तिमीहरूलाई आएको छ अरे नि, कतिवटा आएको छ? सर भर्खरै आएको 4वटा आएको छ भने। भन्नुहोस् तपाईँ काठमाडौँ भ्यालीमा कति छन्, कति लाख छन् गाडी, होइन? भनेपछि तपाईँले भनेको ठिक हो। सरकारले, म आजको मितिमा पनि भन्छु, तपाईँ र म हामी 5जना चिया खान राम्रो रेस्टुरेन्ट गयौँ भने 5000 पर्छ। केही शीर्षकमा त 5000 पनि जरिवाना छैन, 2000, 1500, 3000 छ भने जरिवाना त नेपालमा कम छ नि, लगाउनु पर्छ। म त्यो दुई मतै छैन। सरकारको निर्णयमा मेरो पनि एकबद्धता छ, सोलिड्यारिटी छ मेरो पनि। तर यही अवस्थामा लगाउने त जरिवाना पूर्वाधार चाहिँ नि गृहमन्त्रीज्यूले त अब सहजीकरण गर्ने हो, उहाँले सहयोग गर्ने हो, मोटिभेट गर्ने हो, होइन?
त्यही त सर।
के के चाहिन्छ उहाँलाई? कुनै उच्च पदस्थ व्यक्तिका कोही अहिले छन् यहाँ, हल्ला छ नि यहाँ त, ठुलो ठुलो चाहिँ नि के अरे पात्रका छोराहरू संलग्न भएको मुद्दा कहाँ समाउँछ र भन्ने छ नि। को पात्र हो त? त्यो प्रहरीले निकाल्ने बित्तिकै त त्यसलाई चाहिँ त्यो व्यक्तिलाई त दायराभित्र ल्याउनलाई त अहिलेको परिस्थितिमा त कुनै पनि गाह्रै छैन, अप्ठ्यारै छैन, सबै सरकारै अनुकूल छ अहिले।
पूर्व डिआइजी केशव अधिकारी सर हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते युवराजी, एकदम ठिक छु।
आराम हुनुहुन्छ सर? सरकारको 100 दिन पुग्यो, बालेन सरकारको होइन, 100 दिनमा कति नम्बर दिनुहुन्छ यहाँले?
हेर्नुहोस्, यो नम्बर भन्दा पनि नि नम्बर त्यो बेलामा दिनुपर्छ जुन बेला काम चाहिँ नि फत्ते हुन्छ कि। जस्तो तपाईँ र म बस्यौँ, होइन, तपाईँ र म बस्यौँ, हामीलाई चाहिँ नि गुरुबाले प्रश्न सोध्नुभयो 10वटा, 10वटा प्रश्नको जवाफ हामीले कम्प्लिट नगर्दासम्म त होइन, अहिले नै 100को 100 अङ्क त गुरुबाले त हामीलाई दिन्न होला नि। त्यसले गर्दा अहिलेको परीक्षामा अहिलेको सरकार उत्तीर्ण राम्रैसँग भएको देखिन्छ। अहिलेको सरकार नि उत्तीर्ण राम्रोसँग चाहिँ भएको देखिन्छ। जस्तो उहाँहरू भन्नुहुन्छ 87% हामी सफल भएका छौँ, हामीले गरेका बाचामा हामी प्रगति उन्मुख छौँ भन्नुहुन्छ। समाचारले गरेको विश्लेषणमा 1/3 भन्दा बढी कामहरूमा सरकारले सफलता हासिल गरेको छ, अन्य अन्य कामहरूमा पनि सरकार सफलता उन्मुख छ भन्ने कुरा आएको छ। त्यसले गर्दा समग्रमा समाचारको विश्लेषण गरेर हामीले एउटा निचोड निकाल्ने हो भने म त के भन्छु भने सरकार आफ्नो उद्देश्यमा सफल हुने क्रममा छ, होइन? हेर्दै जाउँ नेपाली जनताको सहयोग सरकारले कति पाउँछ, ब्युरोक्रेसीहरूको सहयोग सरकारले कति पाउँछ, होइन? त्यसमै चाहिँ नि सरकारले अगाडि सारेका तपाईँको शासकीय सुधारका कार्यसूचीहरूको सफलता निर्भर चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि अहिले अलिक हामी अगाडि नै छौँ जज गर्नको लागि।
अलि अगाडि हुन्छौँ। मैले सुरुवातमै भने नि, सुरुवातकै लेखनको चरणमा त एकदम उहाँहरूले राम्रै अङ्क ल्याउनुहुन्छ भनेर त उहाँहरूको के अरे त्यो सङ्केत त गरिसक्नु भएको छ नि, होइन?
होइन, एकाध कुराहरू बाहेक खासै त्यस्तो विरोध गर्नु लायकका कुराहरू त धेरै छैनन् होइन।
एकाध कुरामा
जस्तो सुकुम्बासी समस्याको कुरा होइन, उहाँहरूले लानुभयो, व्यवस्थापन गर्न सक्नु भएन, अहिले फेरि खाना खान पनि दिन सक्नु भएको छैन, रुवावासी चलिरहेछ, यस्तो भयो।
हो, त्यसमा चाहिँ नि हो
के अन्य कुराहरू जस्तो सिमानाको विषयमा उहाँहरूले बोलेका कुराहरू जुन भयो होइन, तर धेरै कुराहरू सकारात्मक सुधारका कुराहरू लिएर आउनु भएको छ। त्यसलाई कार्यान्वयनको दिशामा लान कति सजिलो होला।
हो
यहाँसँग केही दिन अगाडिदेखि यसो कुरा गर्न मन लागेको थियो, यो ट्राफिक फाइनको विषय चाहिँ अहिले मस्यौदा बनेर आउँदैछ भन्ने कुरा आयो होइन। 50,000देखि 1 लाखसम्म जरिवाना भन्ने विषयले चाहिँ तातेको छ। अब हाम्रो तलबको स्केल त त्यति धेरै छैन, त्यो पनि प्राइभेट सेक्टरमा एकदमै कम छ होइन, सांसदहरूको बरु 1 लाखसम्म होला।
हो।
अनि यो हिसाबले फाइन लगाउनु चाहिँ नकारात्मक हो भनेका छन् कतिपयले। कतिपयले चाहिँ यदि तिमीले ट्राफिक भायोलेसन गर्दैनौ, रुल्स भायोलेसन गर्दैनौ भने जतिसुकै फाइन लगाए पनि के फरक पर्छ भन्ने दुई किसिमका तर्कहरू आएका छन् होइन। सरले त अब ट्राफिक डिपार्टमेन्टमा धेरै वर्ष काम गर्नुभयो, धेरै कुराहरू सुनाउनु भएको छ हामीलाई अफ इयरमा होइन।
हजुर हजुर।
यो जुन सरकारले एक्सन लिइरहेछ नि ट्राफिक फाइनलाई बढाएर चाहिँ ट्राफिक रुल्सहरूलाई चाहिँ तपाईँको नियमन गर्ने कुरा गरिरहेछ, यो ठिक हो कि बेठिक हो?
हेर्नुहोस्, अब सजायको मात्रा मौजुदा सजायभन्दा 100 गुणा बढायो भने सडक अनुशासन कायम हुन्छ भनेर कसैले सोध्छ भने त्यो गलत हो।
त्यो गलत हो?
मैले किन भने म कारण पनि दिन्छु तपाईँलाई। अब हुन त सडक को मुद्दा र तपाईँको व्यक्तिको मृत्युदण्डको मुद्दा त फरक कुरा हो, तर सजाय त सजाय हो नि त। तपाईँको दिल्लीमा 7-8 वर्ष अगाडि दिल्लीको एउटा घटनालाई लिएर मृत्युदण्डको कानुन आयो हो। कानुन आएपछि दिल्ली जस्तो घटनाहरू रिपिट भएको छैनन्, छन् नि, म्याक्सिमम भएको छ, म्याक्सिमम
भएको छ। निर्भयाको केसको कुरा गर्नुभयो।
निर्भया होइन, म्याक्सिमम चाहिँ नि भएको छ नि त। म त्यस्तै भनेको सजाय तपाईँको बढाउँदैमा यसलाई आजको मौजुदा सजायमा, अहिले प्रचलनमा रहेको सजायमा तपाईँले 100 गुणा बढाउनु भयो भने साँच्चीकै ट्राफिक खेओस काठमाडौँ भ्याली लगायत नेपालभरि रुक्छ। यो समस्या समाधान सरकारले गर्न खोजेको त काठमाडौँ भ्यालीको मात्रै त होइन होला,
यो त देशैभरि लागु हुन्छ होला।
नेपाल अधिराज्यभरिको सवाल होला। काठमाडौँमै हाम्रो पूर्वाधारको अवस्था हामी देखिरहेछौँ, मोफसलका जिल्लाहरूमा चाहिँ के होला तपाईँ आफै सोच्नुहोस्। जस्तो अहिले हाम्रो अघि तपाईँले पनि भन्नुभयो आय स्तर हाम्रो एकदमै कमजोर छ होइन, हामी एकदमै कमजोर आर्थिक अवस्थामा छौँ। हामी बिहान घरबाट निस्क्यो भने साँझ घर फर्कँदा, राति घर फर्कँदा बढीमा 15,000 हामी कमाउँछौँ। प्राइभेट कुनै जबमा कोही छ भने। सरकारी जागिरमा त अब एउटा अहिले बढेको तलबले पनि एउटा अधिकृतले घर भाडा तिरेर होइन इमान्दारीका साथ आफ्नो बालबच्चा पढाउन पाउँदैन। हुन त सरकारले आफ्नो गोडा हात गोडा हेरेर चाहिँ नि ब्ल्याङ्केट के अरे ब्ल्याङ्केट हेरेर हात गोडा फैलाउने हो होइन। सरकारले आफ्नो आर्थिक स्रोतमाथि टेकेर यो पालि त केही सम्बोधन त गर्यो, तर अहिलेको सम्बोधनले पनि त तपाईँको एउटा कर्मचारी त यहाँ सर्भाइभ गर्न त गाह्रो छ नि त होइन। भनेपछि अब जरिवानाको रकम यत्रो हुने बित्तिकै तपाईँको 50,000 त तपाईँको मापसेमा छ, 1 लाखले फरक पार्दैन। हेर्नुहोस्, 1 लाखको सट्टा तपाईँ 2 लाख गरिदिनुहोस्। त्यो गाडी भनेको तपाईँको एकदमै के अरे मध्यम वर्गीय परिवारले चढ्दैन गाडी। गाडी चढ्ने भनेको राम्रा परिवार हो जो खाते पिते छन्, खाने लाउने सम्भ्रान्त फ्यामिली छन्, व्यापारी होलान्, उद्योगपति होलान्।
त्यसो नभन्नु न सर, अलिअलि भर्खर उदाएका केही युवाहरू पनि आफ्नै बलबुतामा आफ्नै पाखुरामा गाडी चढ्ने भएका छन्।
किन ती केही छन् नि, मैले भने नि छँदै छैनन् भन्ने त छैन नि, छन् नि केही।
केही अहिले धेरै युवा इमर्जिङ युवाहरू चाहिँ छन् कि
उहाँहरूलाई 1 लाखले फरक पार्छ? मैले भन्न खोजेको त्यो हो कि।
केही युवालाई त पार्छ सर, तलबै 1 लाख हुन्छ उनीहरूको, 33,000देखि 50,000सम्म गाडीको पेमेन्ट तिरिरहेको हुन्छन्, इएमआई भरिरहेको हुन्छन्। त्यसमा यदि 1 लाख फाइन पऱ्यो भने त उनीहरूले एउटा होइन 3टा इएमआई उनीहरूले तिर्न नसक्ने भए।
अनि त्यस्तो गाडी चढ्ने सङ्ख्या कति होला,
अहिले निकै बढी छ सर, अहिले बढेको छ तथ्य।
कति प्रतिशत होला ल भन्नुहोस् न, कति प्रतिशत हो?
जस पहिलाको जस्तो सम्भ्रान्त परिवारले मात्रै होइन, अहिले चाहिँ
भनेपछि मैले भन्न खोजेको मध्यम वर्गीय परिवारको सदस्यको सङ्ख्या त ठुलो छ नि त होइन। उनीहरूलाई त्यो सिसाको जति जरिवाना परेपछि उनीहरूलाई त असर त परेन नि। असर पर्ने भनेको तपाईँको आय स्तर चाहिँ कम भएकाहरूलाई हो होइन।
त्यही मोटरसाइकल चढ्नेहरूलाई।
मोटरसाइकल चढ्ने प्रायः जसो त मोटरसाइकल हुन्छ नि त। अब काठमाडौँ नेपाल अधिराज्यमै 15-16 लाख त मोटरसाइकलै पुगिसक्यो भन्नुहोस् न, अब कति सङ्ख्या होला?
एकदमै सही कुरा तपाईँले भन्नुभयो, काठमाडौँ भ्यालीलाई मात्रै हेरेर नियम बनाउन मिल्दैन भन्नुभयो।
मिल्दैन हो।
यहाँनिर एउटा कुरा जोडौँ ल सर, लेन क्रसिङको अझ विशेष गरी हामीले पढ्दाखेरि चाहिँ डबल व्हाइट लाइन भन्छौँ होइन, त्यो डबल व्हाइट लाइन क्रसिङ भन्छौँ। अब कतिलाई थाहा छ त्यो सलिड व्हाइट लाइन हुन्छ, त्यो व्हाइट लाइन चाहिँ सलिड भयो भने क्रस गर्नु मिल्दैन, डट डट भयो भने चाहिँ त्यो क्राइटेरिया मिलेर त्यसलाई क्रस गर्नु मिल्छ, ओभरटेक गर्न पाइन्छ।
मिल्छ।
त्यसको अनुगमन चाहिँ त्यही बगीखानाको साइडमा मात्रै हुन्छ कि नेपालभरि त्यसको अनुगमन नि बगीखानाको साइडमा मात्रै हुन्छ।
हो, मैले
तर अधिकांश एक्सिडेन्ट, विशेष गरी पहिला त साँगाको ओह्रालोमा सबैभन्दा धेरै एक्सिडेन्ट डबल व्हाइट लाइन क्रसले हुन्थ्यो, अन्य धेरै ठाउँमा चाहिँ डबल व्हाइट लाइन क्रसले हुन्छ। त्यसको अनुगमन चाहिँ सरकारले कसरी गर्छ?
हो, मैले भनेकै त्यही हो त। तपाईँ जनशक्ति दिन सक्नुहुन्न, होइन? तपाईँ सिसिटिभीको निगरानी दुर्लभ छ, होइन? मैले एकचोटि युवराजजी, मैले रानी पोखरीको प्राविधिक कर्मचारीबाट एसपी साहब कि डिएसपी साहबबाट मैले एकचोटि डाटा लिएको थिएँ है। उहाँहरूलाई अप्ठ्यारो नपर्दासम्म होइन, उहाँहरूले दिनुहुन्छ, हामी पनि त्यसको दुरुपयोग गर्दैनौँ। उहाँले के डाटा दिनुभएको थियो भने उहाँको सिसिटिभीको सहयोगले एक वर्ष 3000 भन्दा बढी यो ट्राफिक नियम उल्लङ्घनका घटनाहरूको चाहिँ अनुसन्धान गरेको रहेछ। 35 कि 3600को सङ्ख्यामा एक वर्षमा। हेर्नुहोस्, भनेपछि सिसिटिभीले त गर्छ नि काम त। अब हामीमा त्यो दुर्लभ छ, एकदम कम छ। हाइवेमा स्पिड चलायो भने पनि सजायको प्रावधान छ। कुन गाडी कति स्पिडमा कुदिरहेछ तपाईँसँग त्यो साधन छ चेक जाँच गर्ने। इभन तपाईँ राजमार्गमा चाहिने सिसिटिभी त जडान
छैन। त्यो कुन चाहिँ देशले अनुदानमा दिएको तिन चारवटा राइडर गन छन् नि, चार पाँचवटा राइडर गन छन्, अहिले चाहिँ किनेर ल्यायो कि जस्तो लाग्छ।
धेरै कम, धेरै कम, धेरै कम त्यो छ। मैले एकचोटि 2 वर्ष अगाडि एकजना पुलिस अफसरलाई मैसँग ट्राफिकमा बसेकोलाई सोधेँ, भाइ अहिले यो के अरे स्पिड डिजिटली अहिले चाहिँ नि नयाँ इक्विपमेन्ट तिमीहरूलाई आएको छ अरे नि, कतिवटा आएको छ? सर भर्खरै आएको 4वटा आएको छ भने। भन्नुहोस् तपाईँ काठमाडौँ भ्यालीमा कति छन्, कति लाख छन् गाडी, होइन? भनेपछि तपाईँले भनेको ठिक हो। सरकारले, म आजको मितिमा पनि भन्छु, तपाईँ र म हामी 5जना चिया खान राम्रो रेस्टुरेन्ट गयौँ भने 5000 पर्छ। केही शीर्षकमा त 5000 पनि जरिवाना छैन, 2000, 1500, 3000 छ भने जरिवाना त नेपालमा कम छ नि, लगाउनु पर्छ। म त्यो दुई मतै छैन। सरकारको निर्णयमा मेरो पनि एकबद्धता छ, सोलिडारिटी छ मेरो पनि। तर यही अवस्थामा लगाउने त जरिवाना, पूर्वाधार चाहिँदैन,
त्यही त, सरकारले पनि आफ्नो पूर्वाधार बनाउन सकेको छैन।
हो, रोड फर्निचर चाहिँदैन।
त्यही त, आम मानिसको आय स्तर पनि त्यो हिसाबले बढेको छैन। यहाँ एउटा मेन्टालिटी के देख्यो भने नि सर, हुन त यो कतिपयलाई सामान्य गन्थन जस्तो लाग्ला, तर यो अलिकति दीर्घकालीन इम्प्याक्ट पनि पर्न सक्ने खालको गन्थन हो होइन।
हो, मैले भनेको त्यही
हाम्रो मेन्टालिटी के छ भने आर्थिक फाइन भन्ने बित्तिकै आर्थिक फाइन मात्रै भयो क्या। तपाईँको "Drink, drive, go to jail" भन्ने स्लोगनै छ क्या अमेरिकामा। तपाईँले ड्रिङ्क गरेर ड्राइभ गर्नुभयो भने तपाईँ जेल जानै पर्छ, त्यसलाई चाहिँ अपराधको रूपमा लिन्छ क्या।
हो
हामी कहाँ ट्राफिक फाइन भायोलेसनलाई चाहिँ तपाईँको सामान्य भायोलेसन क्या, मेजर अपराधको रूपमा लिइँदैन क्या। अनि त्यो हुनाले हाम्रो सेन्स के हुन्छ भने जति सक्दो हामी ट्राफिक रुल्स मिच्नतर्फ मात्रै लागिरहेका छौँ क्या।
हो हो
भनेपछि हामीलाई राज्यले पनि आर्थिक रूपमा मात्रै चाहिँ तपाईँको दण्ड जरिवाना गराउनेतर्फ भयो, यता त्यसलाई अपराधीकरण गर्ने अथवा त्यो पनि अपराध हो, ट्राफिक रुल मिच्नु पनि अपराध हो, यसले गर्दा पनि अपराध हुन्छ भन्नेतर्फ चाहिँ हाम्रो ध्यान किन गएन भन्ने मेरो
हो। मलाई तपाईँको आजभन्दा 4 दिन अगाडि, 5 दिन अगाडि, 4-5 दिन अगाडि मेरो जेठो सालो जम्मा 5 दिनको लागि बिदा लिएर आएको थियो अमेरिकाबाट।
ए अँ।
ऊ त्यहाँको सिटिजन हो, 25 वर्षदेखि ऊ त्यहीँ बसिरहेछ। लेटेस्ट अहिले सजायको प्रावधान के छ भनेर सोधेँ कि ऊ त 25 वर्षदेखि अमेरिकामा छ होइन, त्यहीँको सिटिजन हो। उसले मलाई के भन्थ्यो भने, हामी गाडीमै थियौँ, बाटोमा उसले कुरा गर्दै उसले के भन्यो भने, मैले ड्रिङ्क एन्ड ड्राइभ गरेको छु भने मैले कसैलाई नसोधिकन 15देखि 20 हजार डलर मैले तयार राख्नुपर्छ भनेपछि हाम्रो त करिब करिब 30 लाख भयो होइन, हाम्रो 30 लाख भयो। 15देखि 20 हजार डलर मैले तयार गर्नुपर्छ। त्यसको साथसाथै एक रात चाहिँ हिरासतमा बसेर भोलिपल्ट मैले वकिल हायर गर्नुपर्छ। वकिलले मेरो मुद्दा लड्छ र मैले जित्छु भन्ने सम्भावना एकदमै न्यून हुन्छ, किनभने पिएकै छ होइन, न्यून हुन्छ। भनेपछि यस्तो सजाय भएपछि मान्छेहरू डराउँछन्। हेर्नुहोस्, एकचोटि तपाईँको टेक्सासबाट म मेरो छोरासँग यो पटक गाडीमा घुम्न पऱ्यो भनेर मेरो परिवार समेत, छोरी पनि थियो मेरो, हामी 5-7वटा स्टेट घुम्न पऱ्यो भनेर गाडीबाट हिँड्यौँ।
अलि लामो ड्राइभिङ हुन्छ भनेर साथी पनि बाबुले लिएर हिँडेको थियो, छोराले।
कहाँ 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 पुग्नुभयो?
म तपाईँलाई भनिरहेको छु। अनि हामी मेक्सिको बाटो के अरे उसको के मेक्सिको छेउमा मलाई स्टेट ठ्याक्क त्यो अलिक पहाड पहाड हामीले लन्च पनि त्यहाँ खाएका थियौँ। त्यो बाटो हुँदै हामीहरू 5-7 वटा स्टेट घुम्दै आयौँ। अनि जाँदा जाँदै हामीको बिच बाटोमा चाहिँ नि तपाईँको उहाँ पनि पुग्यौँ, यो के जुवा हुने ठाउँ के ठुलो के अरे लस भेगास होइन, क्यालिफोर्नियाको लस भेगासै हो क्या अरे होइन, के होइन जुवा हुन्छ नि ठुलो, त्यहाँ
क्यालिफोर्निया। ए लस भेगास। ए जुवा म त जुवा भन्नुभयो तपाईँले, मैले चाहिँ जू भने जस्तो।
एक रात हामी त्यहाँ पनि बस्यौँ। आउँदा आउँदै तपाईँको के भयो भने त्यो मेक्सिको त्यो बर्डर पुगेपछि देखेँ कि मैले यति त्यो उताबाट भागेर के अमेरिकाभित्र प्रवेश गर्नेहरू के यति देखिन्थ्यो त्यहाँबाट।
ए त्यहीँ देखिन्थ्यो।
त्यही मैले नै देखेँ, पहाडको त्यो डाँडा डाँडा चढेर आइरहेको मैले पनि आँखाले देखेँ कि भने आउने क्रममा एक ठाउँमा टोल एउटा चाहिँ नि त्यो टोलको उसबाट आउनुपर्नेमा मेरो छोराको साथीले अर्कै बाटो युज गर्यो। एक घन्टासम्म अर्को साथीले त गाडी ड्राइभ गरिरहेछ, एक घन्टासम्म छोरा चिटचिट पसिना काढेको छ। म छक्क परिरहेको छु, यो किन टेन्सनमा छ, गाडी त अर्कोले ड्राइभ गरिरहेछ। होइन ड्याडी हजुर बुझिन्न, गल्ती भएको छ यहाँ, गल्ती भएको छ। उसले अब जानेर नजानेर मेरो साथीले बडा टेन्सन। पछिबाट ऊ रिल्याक्समा एक घन्टापछि मात्र, एक घन्टाको बिचमा त हामी कहाँ पुगिसकेका थियौँ होइन, रिल्याक्स भयो के ऊ के रहेछ भन्दाखेरि उसले चाहिँ नि त्यो जहाँ चाहिँ नि एड्रेस गर्नुपर्छ नि, मेरो गल्ती भयो है यहाँनिर, यो टोलबाट म चाहिँ नि गलत चाहिँ नि अर्कै एक्जिट लिएँ है, मैले अर्कै एक्जिट लिएँ भनेर त्यति जानकारी दिनको लागि उसले व्यक्ति खोजेको। एक घन्टामा फेला पार्यो। बल्ल उसले चाहिँ के आश्वासन पायो, ठिक छ तिमी डजन्ट म्याटर, तिम्रो घरमा यति दिनमा नोटिस आउँछ जाऊ भनेपछि हेभी फाइन भयो। तर एटलिस्ट ऊ चाहिँ नि ढुक्क भयो कि त्यो डर जबसम्म मनभित्र हुँदैन नि तबसम्म तपाईँ गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती गरिराख्नुहुन्छ। हो, त्यहाँ 15देखि 20,000 30,000 डलर पनि तिर्न तयार छन्। किन तयार छन्? सरकारले त्यस्तै सुविधा पनि उपलब्ध गराइदिएको छ। त्यहाँ केही मात्रा तपाईँ पिउन पनि सक्नुहुन्छ, केही मात्रा, एकदम नोमिनल केही मात्रा पनि। अब यहाँ त म ट्राफिकमा हुँदा
होइन, यहाँ त जिरो टोलरेन्स छ अमेरिकामा पनि, कतिपय स्टेटहरूमा जिरो टोलरेन्स छ।
कतिपयमा छ, तर कतिपय चाहिँ नि स्टेटमा कम्तीमा पनि not more than that के 30 ml चाहिँ नि पिउन पाउँदैन। मलाई उही त्यही दिनै सालोले सुनाएको है यो है। अब के छ भन्दा त्यो भावना मनभित्र तपाईँको आयो भने तपाईँ सेल्फ अनुशासित हुनुहुन्छ। इम्पोज अनुशासन भन्ने कुरा त इम्पोज गरेर त्यो चाहिँ नि
होइन, 1000 फाइन भए पनि जस्तो तपाईँ मेची महाकाली गर्दाखेरि त 50को स्पिडमा जानुहुन्न। तपाईँ आफै कहिले ड्राइभ गरेर जानुभएको छ भने 50को स्पिडमा जानुहुन्छ? त्यो यो ठुल्ठुलो बसहरू जुन रात्रि बसहरू जान्छ नि, 50को स्पिडमा कोही जान्छ होला?
जाँदैन, जाँदैन।
100को स्पिडभन्दा कममा हुँदैन सर तपाईँको अलिकति खुल्ला बाटोमा त। म फर्स्ट टाइम जाँदाखेरि त्यो एक्सपिरियन्स गरेँ कि अब त्यत्रो स्पिडमा चलाउनु हुँदैन भन्ने, किनभने हाम्रो बाटो त त्यो लेभलको छैन, त्यो मेडिकलको छैन।
हाम्रो त अनुमति पनि दिन्न, ऐनले पनि अनुमति दिन्न त्यो स्पिडमा जा भनेर, होइन?
अनि त्यसलाई मोनिटरिङ गर्नको लागि त्यहाँ क्यामेरा भइदिएको भए त
हो, मैले भनेकै त्यही हो कि लाउनुपर्छ जरिवाना, हेर्नुहोस् कुनै शङ्कै छैन। अब समाज यति उच्छृङ्खल भइसकेको छ होइन, कसैले कसैलाई टेर्दैन। त्यस्तो बेलामा कानुन कडाइका साथ चाहिँ नि अगाडि नबढाउने हो भने सकिँदैन। तर तपाईँ साथसाथै कानुनका दफा उपदफाहरू मजबुत बनाउँदै जानुभएको छ भने सरकारका पूर्वाधार पनि त्यही रफ्तारमा चाहिँ नि मजबुत बनाउनु पर्यो। आधारभूत आवश्यकता त चाहियो त सडकमा।
होइन, बिचरो सरकारको के कुरा गर्ने, बाटै छैन, बाटै बगायो डाइभर्सन। हिजो बिपी हाइवे डाइभर्सन बनाएको, डाइभर्सन पनि बगायो। अब
तपाईँ यो विष्णुवतीको यो जुन कोरिडोरहरू छ नि ठाउँ ठाउँमा बनेको छ नि, यो 4-5 वर्ष अगाडि यसरी पिचको रूपमा नआएको भए अहिले यो मुख्य बाटोलाई कति लोड पर्थ्यो होला भनिदिनुहोस् त।
हो त, यो करिडोर
अब यो पनि अबको यो पनि 2 देखि 3 वर्षको बिचमा हेर्नु होला, यहाँ पनि हेभी जाम हुन्छ। किनभने यत्र तत्र पार्किङै पार्किङ छ दुवैतर्फ, कसैलाई डरै छैन। हेर्नुहोस्, ट्राफिकको जनशक्ति त्यही हो, ट्राफिकले चाहेर पनि सक्ने अवस्था मैले देख्दिनँ। हेर्नुहोस् है,
होइन, यसमा त अनि महानगरपालिकाको प्रहरी र ट्राफिक प्रहरीमा समन्वय नभएको हो।
हो, समन्वय गर्नुपर्छ। महानगरको कति जनशक्ति छ, मलाई
अब महानगरलाई कति बेला मन लाग्छ ठ्याक्क आएर लक लगाइदिन्छ, फेरि ट्राफिक प्रहरीले पनि छुट्टै उनीहरूको लाउने रहेछ।
लक लगाइदिन्छ। यो बाटोमा त यो कोरिडोरतिर त डबल पार्किङ छ, कहिले पनि त्यो महानगरहरूले आएर सम्बन्धित निकायले आएर will lock गरेको त मैले देखेकै छैन, देखेकै छैन।
Okay sir, one last question है त।
हजुर,
तपाईँले मापसे गर्नुभयो भने क्लास लिनुपर्छ, 1 घन्टाको क्लास लिनुपर्छ। पहिला अनलाइन थियो, अहिले अनलाइन छैन क्यारे होइन। तपाईँले लेन मिच्नुभयो भने पनि तपाईँले क्लास लिनुपर्छ, स्पिडिङ गर्नुभयो भने तपाईँले क्लास लिनुपर्छ। तपाईँले लाइसेन्स लिँदा चाहिँ क्लास किन नदिएको सर? तपाईँले लाइसेन्स लिँदाखेरि नै त्यो क्लास दियो भने त मान्छेलाई त्यो सिक्दाखेरि नै त्यो उसको मेन्टालिटीमा मैले स्पिड चलाउनु हुँदैन, मैले लेन क्रस गर्नु हुँदैन, मैले चाहिँ यस्तो मापसे गर्नु हुँदैन, यस्तो गऱ्यो भने यो एक्सिडेन्ट हुँदो रहेछ भन्ने हुन्छ नि त।
लाइसेन्स लिँदा मैले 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 यो कुरा त मैले 20औँचोटि बोल्या होला। हेर्नुहोस् न, लाइसेन्स लिँदाखेरि नै हामीले, मैले भन्छु नि, त्यही भएर लाइसेन्स लिने प्रक्रिया वैज्ञानिक छैन, मैले भनेकै त्यही हो त। अब अहिले के छ, मलाई ठ्याक्कै आजको डेटमा थाहा छैन। तपाईँले परीक्षा उत्तीर्ण गर्नुभयो होइन, व्यवहारिक र प्रयोगात्मक परीक्षा उत्तीर्ण गर्ने बित्तिकै तपाईँले लाइसेन्स चाहिँ पाउनुभयो। परीक्षणमा राखिन्छ कि राखिन्न आजभोलि छ त्यस्तो?
छैन,
छैन के अरे। परीक्षणमा राख्न पर्दैन। परीक्षणमा राखेर त्यसले एक वर्षको बिचमा त्यसको चाहिँ नि दुर्घटना त्यसले गरायो कि गराएन, त्यसको अवस्था के छ, त्यो गराउन पर्दैन, पर्छ नि। हामीले एकचोटि पाएपछि उसलाई चाहिँ नि लाइसेन्स दिइदियौँ, अब ऊ चाहिँ नि फुक्का फाल भइगयो, अब उसले जे गरे पनि भइगयो। त्यस्तो अवस्थामा चालकलाई छाड्नु हुन्न। मैले त्यही भएर भन्छु नि, अहिले पनि 80% भन्दा बढी दुर्घटना त चालकको लापरवाही छ भनेर नेपाल सरकारले भन्छ, ट्राफिक प्रहरीले भन्छ, मै भन्छु।
होइन, हामीमा त्यो ज्ञानै छैन। एक त ट्राफिक रुल्स ब्रेक गर्न पायो भने हामी खुसी मान्छौँ होइन, अझ युवा ब्लडहरूमा त फेरि त्यो अटोमेटिकली आउँदो रहेछ।
हो,
अर्को कुरा राज्यको मोनिटरिङ प्रपर छैन होइन, राज्यको तपाईँले भने जस्तै इन्फ्रास्ट्रक्चरहरू प्रपर छैन, यी सबै कुराहरू मिलेका छन् नि त।
छैन छैन,
अनि ट्राफिक फाइन मात्रै बढाउने त एउटा मात्रै तपाईँको कुरालाई हामीले के भन्छ समन्वय गर्ने भयौँ, अरू कुराहरूलाई पनि त हामीले समन्वय गर्नुपर्छ भन्ने मेरो कुरा।
हो, त्यही त, हो, पर्छ, हो, पर्छ पक्कै,
जस्तो तपाईँले अघि भन्नुभयो नि लाइसेन्स दिने बेलामा ट्राफिक प्रहरी अथवा तपाईँको भनौँ न प्रहरी अथवा त्यो टेस्ट लिने मान्छे नै पछाडि बसेर उसँगै चलाएको कहिले छ त? हामी त 8 पास गरे भइगयो।
हो। अब
उसले बाटोमा कस्तो चलाउँछ भन्ने सुन्नु न, उसले बाटोमा कस्तो चलाउँछ भन्ने कुरा थाहै नभइकन हामी उसले त्यो ट्रायलको सीमित एउटा भनौँ न त्यो क्षेत्रमा ट्र्याकमा पास गरेको भरमा लाइसेन्स दिन्छौँ, अनि उसले लगेर कहाँ हान्छ थाहा हुँदैन।
त्यही मैले भनेको त्यही होइन भने 2-3 4 रोपनीको जग्गामा तपाईँ चाहिँ नि के अरे प्रशिक्षण के अरे ट्रायलको जाँच लिनुहुन्छ, जबकि गाडी गुड्छ अप्ठ्यारा भूगोलहरूमा। हाम्रो सडकको चाहिँ नि संरचना हेर्नुहोस्, सडकको चाहिँ नि के अरे इन्जिनियरिङ चाहिँ नि हेर्नुहोस् न। म त प्राविधिक कर्मचारी त होइन नि, मैले यति बोल्न सिकेको म चाहिँ नि ट्राफिकमा लामो समय बसेर हो।
काम त्यही त।
मैले धेरै ब्रिफिङहरू पनि लिएँ। फेरि भौतिक पूर्वाधार मन्त्रालयमा म केही समय चाहिँ नि सल्लाहकारको रूपमा पनि जोडिएँ, हेर्नुहोस्। त्यही भएर मलाई यो चाहिँ नि बोल्ने चाहिँ नि आधार मैले चाहिँ नि पाएको हो कि। हेर्नुहोस्, यी सबै कुराहरूमा सुधार गरेर होइन सरकारले पक्कै पनि जरिमाना लाउनुपर्छ। किनभने अहिले व्यक्तिमा डर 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 भन्नाले नेगेटिभ डर होइन, होइन, सरकार त अभिभावक हो नि जहिले पनि होइन। त्यो जरिमानाको डर के त्यो लगाउनु भयो भने उही त तपाईँलाई मैले भने नि, मेरो छोरा 1 घन्टासम्म त्यो हाइवेमा एकदमै टेन्सनमा थियो, हेर्नुहोस्।
अनि जरिवाना पनि कस्तो हुन्छ नि, कहिलेकाहीँ चाहिँ तपाईँले कम्युनिटी वर्क चुज गर्न पनि पाउनुहुन्छ कि मसँग पैसा छैन म तिर्दिनँ, तर त्यसको साटो चाहिँ म 20 घन्टा कम्युनिटी वर्क गर्छु, समाजसेवा गर्छु अथवा केही काम गर्छु भन्ने चुज गर्नु पनि
हो, केही विकल्प छ नि दिउँ न त, ठिक छ, तपाईँले एकदम ठिक ठिक भन्नुभयो, त्यो छ बाहिर केही मुलुकहरूमा छ भन्ने कुरो मैले चाहिँ नि सुनेको छु।
छ।
हो, यो पनि राम्रो चाहिँ नि अभ्यास हुनसक्छ कि यो राम्रो विकल्प जोसँग छैन नि त्यसको लागि यो राम्रो विकल्प पनि हुन सक्छ। हेर्नुहोस्।
ओके सर, मैले यो टपिकलाई यहीँ एन्ड गरेँ होइन, अर्को विषयवस्तु जोडेँ। अस्तिदेखि नै तपाईँलाई सम्झेको थिएँ, तपाईँको आउने भनेर समय पनि मागेको, तपाईँको समय र हाम्रो समय ठ्याक्कै नमिलिरहेको थियो।
हजुर हजुर
निर्मला पन्त हत्या प्रकरणको 8 वर्ष बितेको छ होइन, 7 वर्ष बितेर 8 वर्ष लागेको छ, अहिलेसम्म पनि उठाउनु सर प्लिज प्लिज।
हजुर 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 हजुर, सरी है, सरी। राजभाइ तहल्का.com भनेको हो राजभाइ।
चिन्दिनँ म सर, म धेरै अहिले उठाउँ।
कति आज म्याक्सिमम् फोन आयो त, अस्ति नै आयो, अति 15-16 जनाको तेरिका।
त्यही त। निर्मला पन्त हत्या प्रकरणको 8 वर्ष पुगिसकेको छ सर, अझै पनि यो केस गिजोलिरहेको छ। अब अहिलेको नयाँ गृहमन्त्री आए पछाडि चाहिँ उहाँले अस्ति एउटा इन्फर्मेसन के दिनुभयो भने हामी ह्युमन इन्टेलिजेन्समा जाँदैछौँ, यसको गोप्य रूपमा चाहिँ अनुसन्धान भइराखेको छ भन्ने जानकारीमा दिनुभयो होइन। यो केसमा नेपाल प्रहरी किन असफल भएछ? हुन त धेरै बोलिसक्नुभयो होला यो बारेमा।
नेपाल प्रहरीलाई मात्रै यसमा हेर्नुहोस् युवराजी, नेपाल प्रहरीलाई मात्रै जोड्न हुन्न होइन। अब हो, नेपाल प्रहरीका पनि केही कमजोरीहरू रहे होलान्, अनुसन्धान गर्नेहरूले बढी राम्रोसँग भन्न सक्छन् होइन। म त बाहिर छु अहिले, तर पनि तपाईँको नेपाल प्रहरीको अनुसन्धानलाई विविध क्षेत्रबाट प्रभावित गर्ने कामहरू भए, निष्पक्ष तवरले चाहिँ अनुसन्धान हुन पनि पाएन जस्तो मलाई लाग्छ है। निष्पक्ष तवरले अनुसन्धान पनि हुन पाएन जस्तो मलाई चाहिँ नि लाग्छ। हेर्नुहोस्, किनभने त्यहाँ निष्पक्ष भन्नाले होइन, भन्नाले मलाई तपाईँले केही समय दिनुभयो भने म क्लियर गर्छु।
यस्तो निष्पक्ष तवरले अनुसन्धान हुन पाएन भन्नाले
जस्तो मैले यो भन्न खोजेको कुरा के भन्दाखेरि घटनाको लगत्तै घटनालाई राजनीतिकरण गर्ने काम भयो हो।
त्यो कसले गर्यो?
म आएँ, राजनीतिकरण गर्ने काम भयो। किन भन्दाखेरि त्यहाँ चाहिँ नि अब राजनीति किन गरियो त्यो एउटा पार्ट छ। फेरि हेर्नुहोस् है, राजनीति किन गरियो, गर्न हुन्न थियो, तर राजनीति किन गरियो त्यो एउटा पार्ट छ। त्यसमा पनि अझ बढीभन्दा बढी राम्रो त मलाई लाग्छ त्यो एसपी साहबलाई जस्तो कसलाई थाहा होला, किनभने उहाँ त बिचमा पर्नु भएको हो नि, उहाँ त मान्छे होइन। उहाँसँग पनि मेरो केही कुराहरू भए यो सम्बन्धमा, छोटो कुरा भए होइन, मैले पनि उहाँको बारे उहाँबाट पनि केही कुराहरू लिएको छु। राम्रोसँग अनुसन्धान चाहिँ गर्न पनि नेपाल प्रहरीले पाएन। जस्तो त्यही बेला आन्दोलनको घोषणा गरियो, किन गरियो? आन्दोलनको सिजन थियो, त्यो सिजन थियो। नेपाल प्रहरीसँग तपाईँ हातेमालो गरेर हिँड्नुपर्ने हो। त्यहाँ चाहिँ नि के भयो भन्दाखेरि घटनास्थलमा लापरवाही गरियो भनियो। अब त्यहाँ एउटा मात्रै दृश्य, त्यो जुन महिला प्रहरीले, यो तपाईँले सोधेकै जवाफ मैले दिइरहेको छु, महिला प्रहरीले जुन एउटा सुरुवाल यसरी धोएको जस्तो देखियो नि, अब त्यो बेलासम्म प्रहरीले कति काम गरिसकियो थियो त्यो तपाईँ हामीलाई त थाहा छैन होइन। त्यो बिचमा कुन अवस्थाको बेला हो त्यो पनि मलाई थाहा छैन। त्यहाँ प्रहरीले धेरै कामहरू त, अनुसन्धानका कामहरू त धेरै सुरुवात नै गरिसकेका हुनुपर्छ त्यो बेलासम्म। अब त्यो महिला चाहिँ नि प्रहरीको बारेमा मैले सुन्दाखेरि, बाहिरी रूपमा मैले सुन्दाखेरि भर्खर नयाँ चाहिँ नि जिम्मेवारीमा गएको महिला प्रहरी थिइन् होइन। तिनले जानेर नजानेर, तिनको नियत त नराम्रो त होइन, मैले सुनेको नियत नराम्रो होइन, तर तिनले चाहिँ नि अलिकति नजानेर त्यसरी त्यो काम चाहिँ नि गरिन्। त्यसमा त्यहाँ जुन जुनियर अफसरहरू देखिन्छ नि फोटोमा, उनीहरूले तत्कालको लागि क्राइम सिनलाई अब त्यो बेलामा जाने बित्तिकै कसरी उहाँहरूले सुरक्षित गर्नुभयो, त्यहाँ उपलब्ध भएका स्रोत के अरे सबुत प्रमाणहरूलाई, जुन डेड बडीको शरीरमा पाउन सक्ने सबुत प्रमाणहरूलाई त्यो बेलासम्म उहाँहरूले कसरी लिफ्ट गर्नुभयो होइन, त्यो उहाँहरूलाई जानकारी होला, उहाँको टिमलाई जानकारी होला। खालि त्यो महिला प्रहरीले जानेर नजानेर त्यति गर्दाखेरि मात्र यो कुरा विवादमा आएको हो होइन। त्यसपछि पनि त्यसले मात्रै अनुसन्धान चाहिँ प्रभावित हुने पनि होइन, त्यसले मात्रै के त्यो एउटा दृश्यले मात्रै प्रभावित हुने पनि होइन। त्यो बिचमा प्रहरीले कति अनुसन्धान गरिसकेका थियो त्यो चाहिँ नि उहाँको अनुसन्धानको टिमलाई थाहा होला। तर त्यही कुरालाई लिएर हो भने पनि वा अन्य कारण चाहिँ नि के होला, भोलिपल्टबाटै तपाईँको पर्सिपल्टबाटै आन्दोलन चाहिँ नि सुरु भयो। तपाईँ अनुसन्धान गर्नुपर्ने बेलामा तपाईँ 500-600 राउन्ड सेल तपाईँ टियर ग्यास चाहिँ हान्नुपर्ने अवस्था आयो। कुन बेला तपाईँले अनुसन्धानमा सबुत प्रमाण खोज्ने, सबुत प्रमाणको विश्लेषण गर्ने?
यस्तो यस्तो नि सर, यहाँनिर म हजुरसँग किन सहमत हुन सक्दिनँ भने कसैको गाउँको अथवा सहरको छोरीचेली मरिसके पछाडि, त्यो पनि 13 वर्षको छोरीचेलीको बर्बरतापूर्वक बलात्कार पछाडि हत्या भए पछाडि आन्दोलन हुनु भनेको स्वाभाविक जस्तो लाग्छ मलाई।
हजुर हजुर,
यस्ता केसहरू अन्यत्र पनि भएका छन् जहाँ आन्दोलन पनि सँगसँगै चलिरहेको थियो र अनुसन्धान पनि सँगसँगै चलिरहेको थियो होइन, र त्यसमा फेरि प्रहरीले सफलता प्राप्त पनि गरेको छ। तर यसमा चाहिँ त्यो हुन सकेन नि त,
होइन, आन्दोलन गरेको कसले त? अभिभावकहरूले हो त? अभिभावकले गरे कि करे गरे?
स्थानीय नै होला नि त।
मैले सुन्दाखेरि स्थानीय पनि को, हेर्नुहोस्, मैले बुझेको, अब कहाँसम्म म सही छु मलाई थाहा छैन, त्यहाँ अनुसन्धानमा प्रत्यक्ष रूपले खटेका प्रहरी अधिकृतले बेटर उहाँहरूलाई थाहा छ, तर पनि मैले बुझेको त्यहाँ चाहिँ नि मिडियाले पनि प्रशस्त खेल्यो रे होइन। अपराध अनुसन्धान किन हो, अब उहाँले किन चाहिँ नि मिडिया पनि प्रहरीको पछि लाग्यो, एउटा उहाँको चाहिँ नि आफन्तलाई अनुसन्धानको सिलसिलामा ल्यायो अरे। मिडियाको त्यो एकजना अहिले हुनुहुन्छ नि खेम भण्डारीजी हुनुहुन्छ, उहाँको सालालाई प्रहरीले समात्यो अरे भन्ने कुरा आयो।
खेम भण्डारी।
त्यो बेलादेखि नै झन् उहाँ चाहिँ नि प्रहरीको अनुसन्धानबाट एकदमै उहाँ चाहिँ नि बिच्किनुभयो। त्यसमै चाहिँ नि फेरि के अरे नेताहरूको पनि हस्तक्षेप भयो अरे। त्यो बेलामा पूर्व गृहमन्त्रीजी पनि त्यही हुनुहुन्थ्यो अरे, मैले त्यही हुनुहुन्थ्यो अरे, पूर्व गृहमन्त्रीजी लेखकजी पनि त्यही हुनुहुन्थ्यो अरे होइन। अब उहाँको रोल के रह्यो, अब यहाँ चाहिँ नि सुन्दाखेरि त उहाँको पनि भूमिका त्यति प्रहरीलाई सहयोगी भूमिका थिएन अरे त्यो बेला। किन थिएन I don't know, मलाई डिटेल कुरा थाहा छैन। तर एउटा मैले समाचारहरू चाहिँ नि विश्लेषण गर्दा त्यो बेला होइन, समाचारहरू विश्लेषण गर्दा मैले पनि के अध्ययन गरेको थिएँ भने त्यो बेलामा चाहिँ नि प्रहरीले जुन जुन स्रोतहरूबाट चाहिँ नि सहयोग पाउनु पर्थ्यो त्यो कतैबाट पनि प्रहरीले सहयोग चाहिँ नि पाएन, प्रहरी चाहिँ नि एक्लो देखियो भन्ने कुराहरू पनि आए। फेरि अर्को कुरा फेरि तपाईँको समितिमाथि समिति, समितिमाथि समिति, अनुसन्धान एउटै राम्रो टिम बनाएर चाहिँ नि गर्नुपर्नेमा त्यो सबै शङ्काको सुविधा सबैले चाहिँ नि बोक्न खोजे, लिन खोजे।
अनि ती समितिहरूले दिएका प्रतिवेदनहरू आजसम्म किन सार्वजनिक भएको छ?
छैन खै अब आजसम्म सार्वजनिक त अपराधी समातेन सार्वजनिक हुन्छ, अपराधी जो चाहिँ शङ्कित व्यक्ति हो।
ठिक छ सर, म तपाईँले गाएको जस्तो एकदमै डिटेल्समा अब त्यति बेलाको त्यो क्राइम सिन इन्भेस्टिगेसन अथवा क्राइम सिन म्यानेजमेन्टको विषयमा त अब कति कुराहरू चाहिँ हाम्रो पनि आउट अफ मेमोरी भइसकेको छ, त्यति माइनर डिटेल्समा म त जान सक्दिनँ, लामो समय पनि भयो।
हो, एकदम हो, धेरै फेरि लामो पनि भयो के होइन,
तर एउटा प्रश्न चाहिँ मनमा के जाग्छ भने त्यति बेला यसलाई राजनीतिकरण गरियो, यसलाई गिजोलियो, यसलाई के के गरियो भन्ने कुरा आयो। नेपाल प्रहरी संसारकै अब्बल प्रहरी हो, इन्भेस्टिगेसनमा त निकै अब्बल मानिएको प्रहरी हो।
राम्रो प्रहरी हो, राम्रो हो।
न्यायाधीश बमको हत्यारालाई साउदी अरबदेखि ल्याउन समेत सफल भएको हो होइन। धनगढीको एउटा केसको त मैले पहिला पनि इक्जाम्पल दिएको थिएँ, दिन दहाडे हत्या गरेर भाग्ने आफ्नै श्रीमतीलाई पनि नेपाल प्रहरीले एबडक्सन गरेर लखनऊबाट लिएर आएका केसहरू पनि छन्, जुन केसको बारेमा जुन अनटोल्ड स्टोरिजहरू हामीले भन्न सकेका छैनौँ तर भारतीय मिडियाहरूले भनिरहेका छन्, बनाइरहेका छन् त्यस्ता स्टोरिजहरू। आज 8 वर्ष पछाडि त प्रहरीलाई त एक्चुअल हत्यारा को हो भन्ने थाहा छ नि सर, तर किन समात्दैन?
होइन, एक्चुअल हत्यारा को हो भन्ने थाहा पाउने बित्तिकै प्रहरी त्यत्तिकै चुप लाग्छ होला र? मलाई त्यस्तो चाहिँ नि लाग्दैन। हेर्नुहोस्, किन कसैलाई पनि यो खालि के भन्दाखेरि अन्दाजमा बोलेका छन् कि सबैजना। कसैले भनेका छन् काठमाडौँबाट गएको भिआइपीको छोरो थियो।
जे भयो
कोही व्यक्तिलाई समाउनको लागि तपाईँलाई प्रमाण चाहिन्छ कि चाहिँदैन? मलाई यति तपाईँले भनिदिनुहोस् न। कोर्टले कोही व्यक्तिलाई तपाईँ म्याद थप्न चाहिँ नि लिएर जानुभयो भने कोर्टले चाहिँ नि प्रमाणको आधारमा न तपाईँलाई अनुसन्धान गर्ने अनुमति देला नि, कि त्यत्तिकै दिन्छ? तपाईँ युवराजजीलाई कुनै
दिइहाल्छ नि। आज तपाईँको के अरे हाम्रो रमेश लेखकलाई समात्नु चाहिँ कोर्टले के आधारमा माग्यो?
होइन म त्यस्तो होइन, त्यो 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 कुरा गृहमन्त्रीज्यू रमेश लेखकज्यू हिजोका दिनमा गृहमन्त्रीको पदमा नभएर बाहिर पूर्व गृहमन्त्रीज्यूको रूपमा रहेको भए, घटनाको बेला पूर्व गृहमन्त्रीको रूपमा चाहिँ नि रहेको भए चाहिँ नि उहाँलाई लिएर गएको भए ल उहाँलाई चाहिँ नि प्रतिशोध चाहिँ नि साध्यो भन्न मिल्यो होइन।
उनीमाथि इन्भेस्टिगेसन, आज सम्पत्ति शुद्धिकरणको इन्भेस्टिगेसनमा के प्रमाण छन् त?
तर मलाई त के लाग्छ भन्दाखेरि त्यो दिन त उहाँ जिम्मेवारीमै हुनुहुन्छ। प्रत्यक्ष रूपले जो प्रहरी त्यो दिन चाहिँ नि घटना भएको बेलामा फिल्डमा खट्यो त्यसलाई परिचालन गर्ने मन्त्रालयको माथवर व्यक्ति फेरि उहाँ हो। पनि उहाँको जवाबदेहिता, उहाँको जिम्मेवारीको बारेमा प्रश्न उठाउन पाउने कि नपाउने, मलाई यति मात्र तपाईँले भनिदिनुहोस्। गृहमन्त्रीमा नभएको व्यक्तिलाई चाहिँ नि लिएर गएको भए ल किन लगेको, प्रतिशोध साध्यो भन्ने कुरा हुन्छ। नेपाल सरकारले त्यो आधारमा लिएर गयो त उसले गल्ती गर्यो कि? अदालत छैन र अदालतले छोड्छ त
होइन, गृहमन्त्रीमा बसेकै कारणले उसले अकुत कमायो भन्ने त हुन्छ र?
होइन। धेरै छन् हेर्नुहोस्।
उनले कति कमायो, उनको सम्पत्ति सार्वजनिक गरेर होइन।
अब जबकि गृहमन्त्रीले आफूले फिल्डमा गएर गोली हान्छ र? हान्दैन नि। भूमिका पो हो त उहाँको, के थियो भूमिका
ल ठिकै छ, म त्यतातर्फ डाइभर्ट गर्न चाहिनँ।
हो त?
तर जस्तो त्यति बेला राजनीतिकरण भएको थियो भन्ने हामी मानौँ भने त्यति बेला राजनीतिक संरक्षण गर्ने दलहरू, ती व्यक्तिहरू अहिले सबैभन्दा कमजोर अवस्थामा छन्। अनि अहिले पनि प्रहरीले समात्न नसक्नुको कारण चाहिँ मैले बुझिरहेको छैन कि सर।
हो, प्रमाण चाहिएन, प्रमाण चाहिएन। हिजो
इन्भेस्टिगेसनको लागि त समात्न मिल्यो होला नि त सर, अनुसन्धानको लागि त मिल्छ होला।
इन्भेस्टिगेसनको लागि समातेर 24 घन्टाभित्र छोड्नु पर्यो भने त्यसको डज it matter? अर्थ त रहन्न हेर्नुहोस्।
तथ्यहरू त आउँला नि।
त्यसले गर्दा हामी डिजिटली हामी ल्याबले जसरी भूमिका देखाउनु पर्थ्यो, त्यसमा चाहिँ नि प्रत्यक्ष रूपले भेरी के अरे त्यहाँ धनगढीको डाक्टर साहबै इन्भल्भ हुनुहुन्थ्यो भन्ने कुरा मैले समाचारमा पढेर सुनेको। जुन मात्रामा चाहिँ नि प्रमाण भौतिक के अरे त्यहाँ शरीरको चाहिँ नि प्रमाण सङ्कलन गर्नु पर्थ्यो त्यो पनि भएन। त्यही भएर कसैको पनि चाहिँ नि डिएनए म्याच गरेन भन्ने कुराहरू पनि आउँछन् होइन। धेरै कुराहरू छ कि त्यसमा। त्यसले गर्दा मैले के भने के भन्न चाहेँ भने अब पुरानो कुराहरू तपाईँ
नेपालको डिएनए म्याच होइन, अब त्यो क्राइम सिन व्यवस्थापन, त्यो रियल तपाईँको सब्सटेन्सियल एभिडेन्सेसहरूमा प्रहरी कमजोर भए पनि तपाईँको सर्कमस्टेन्सियल एभिडेन्सहरू त प्रहरीले कलेक्ट गरिरहेको हुन्छ।
हो छ
अझ प्रहरीको ह्युमन इन्टेल त त्योभन्दा धेरै फार बेटर छ नेपालको सन्दर्भमा।
होइन, तपाईँले भने ठिक हो,
भट्टीमा गफ गर्दाखेरि इन्सपेक्टरले के बोलेको भन्ने त तपाईँको राष्ट्रिय तपाईँको के अरे एनआइडीको कर्मचारीलाई थाहा छ।
हो हो
त्यति बेलाको कर्मचारीले के बोल्यो भन्ने कुरा एनआइडीको कर्मचारीले त्यो बताउँछ भने अहिले पनि एसपी साहब के बोल्नुहुन्छ भन्ने कुरा त एनआइडीको कर्मचारीलाई थाहा छ भने होइन, ह्युमन इन्टेलिजेन्स कति स्ट्रङ हुन्छ भन्ने कुरा त थाहा छ।
हो हो मैले मैले
अनि आज त उनीहरूलाई थाहा भइसक्यो होला भन्ने मेरो के छ।
मैले भनेको अघि तपाईँसँग बोल्नुभन्दा अगाडि जुन अगाडि मिडियामा मैले बोलेँ नि, बोलेकै यही हो। मैले के भनेको छु भने अब लामो कुरो यो निर्मला नानीको बारेमा यो लामो कुरो हामीले यो बहस गर्नुभन्दा एउटा निचोडमा निष्कर्षमा पुग्न के पर्छ भन्ने। अब म पनि तपाईँको सेवा निवृत्त भएको व्यक्ति हो, म पनि अनुसन्धानको तह तहभित्र पसेको त छैन। म अनुसन्धान कसरी हुन्छ त्यसको ज्ञाता म पनि हो होइन।
तपाईँले जिम्मा पाउनुभयो भने तपाईँले सुरुवात कहाँबाट गर्नुहुन्छ अब?
खालि म त्यही भन्दैछु, ठ्याक्कै मैले अघि उहाँहरूलाई यही भनेको, यो तपाईँले सोधेकै प्रश्न उहाँहरूले सोध्नुभयो। जस्तो गृहमन्त्रीज्यू अहिले तात्तिनु भएको छ हो, अहिले जस्तो दरबारको कुरालाई लिएर होइन, निर्मलाको पहिला सुरु निर्मलाको उसमा चाहिँ फोकस गर्दा मैले के भने तपाईँले भन्यो नि ह्युमन इन्टेलिजेन्स पनि धेरै महत्त्व राख्छ, त्यसमा कुनै शङ्कै छैन।
हो त।
अब खालि अहिलेको अनुसन्धान गरिरहेका टिमलाई मात्र संलग्न गराउने होइन, हिजोका दिनमा डे वानदेखि नै जो जो अफसरहरू जो अहिले भुपु भए उनीहरूको पनि महत्त्वपूर्ण सहयोग हुन्छ, then उहाँहरूले पनि दिन सक्नुहुन्छ। उहाँहरूलाई पनि अब अगाडि राखेर उहाँहरूको चाहिँ नि फिडब्याक के के छ, उहाँहरूले पनि इनपुट राम्रो दिन सक्नुहुन्छ, उहाँहरूलाई पनि राखेर गृहमन्त्रीजी आफै उपस्थित हुनुपर्ने हो कि आइजी साहब र उहाँ गएर चाहिँ नि त्यो टिमलाई मोटिभेट गर्नुपर्ने हो कि होइन, के के उपलब्ध गराउनु पर्ने केही स्रोत साधनहरू छ कि होइन, वा उहाँहरू नगए पनि हाम्रो त नेपाल प्रहरीका उच्च पदस्थ व्यक्तिहरू त छन् नि, हिजोका दिनमा तपाईँको यो इन्भेस्टिगेसन टिम चाहिँ नि लिड गरेका छन् नि, उनीहरूको पनि प्रत्यक्ष चाहिँ नि तपाईँको सहभागितामा बस्नु पर्यो। अब एक दिन हुन्छ कि दुई दिन हुन्छ, समग्रमा त्यो भएका अनुसन्धानको प्रगतिको बारेमा डिस्कोर्स गर्नु पर्यो लामो समयसम्म। त्यसपछि बल्ल अब यहाँबाट प्रस्थान गर्ने है भनेर प्रस्थान बिन्दुको चाहिँ नि पहिचान गर्नु पर्यो, अनि बल्ल केही हुने चाहिँ नि आशा पलाउँछ जस्तो मलाई लाग्छ। नभए हामी चाहिँ नि अब मिडियामा त्यही कुरालाई लिएर खालि अब त्यो घटनालाई गिजोलिराख्ने हो होइन, खालि घटनाको बारेमा सुनेर रमाइलो मात्र गरिराख्ने हो भने त्यसले कुनै पनि निष्कर्ष दिन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
केपी ओलीले एनआइडीलाई होइन, राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ प्रधानमन्त्री कार्यालय मातहत कहिले राखेका हुन्?
उहाँ हट्दाखेरि करिब 7 वर्ष भएको थियो क्यारे, मलाई त्यस्तो लाग्छ, 7-8 वर्ष चाहिँ भयो होला।
अनि राष्ट्रिय अनुसन्धानका कर्मचारीहरूलाई यति महत्त्वपूर्ण सूचना समेत थाहा हुँदो रहेछ। ती इन्सपेक्टर त्यति बेलाको होइन, त्यो टोलको इन्सपेक्टरले, महेन्द्रनगरको इन्सपेक्टरले भट्टी पसलमा बोलेर भट्टी पसलमा रक्सी खाँदाखेरि के बोले भन्ने समेत सूचना उनीहरूसँग हुँदो रहेछ भने अनि त्यस्तो इम्पोर्टेन्ट सूचना भएको विभागलाई चाहिँ ल्याएर प्रधानमन्त्री मातहत राखिदिइसकेपछि त्यो सूचना त सिआइबीसँग त नपुग्ने भयो नि त।
महेन्द्रनगरको इन्सपेक्टरले के भनेको थियो अरे?
म त्यो अहिले भन्दिनँ सर।
राहकोले? कुन इन्सपेक्टरले?
होइन, जुन दिन चाहिँ तपाईँको फर्स्ट इन्फर्मेसन फाइल गर्नको लागि निर्मला पन्तको आमा जानुभयो होइन, जुन पोस्टमा उहाँले के भन्नुभयो भने यो चाहिँ हाम्रो ऊभित्र पर्दैन होइन, तपाईँ पछि के भन्छ आउनु होला अथवा अर्को ठाउँमा गएर अर्को थानामा गएर लेखाउनु होला भन्नुभयो एउटाले।
आमा जानुभयो।
अनि अर्को ठाउँमा गएर उहाँले गर्दाखेरि चाहिँ अब उहाँले अरू कसैलाई फोन गर्नुभयो, माथि माथि फोन गरिसके पछाडि चाहिँ भोलि आइहाल्छ किन आत्तिनु पऱ्यो भनेर फोन माथिबाट आइसके पछाडि चाहिँ अब भोलि आउँछ नआत्तिनुहोस् भनेर पठाइदिनु भयो सुरुमै प्रहरीले।
प्रहरीमाथि हो।
अनि अहिले भट्टी पसलमा उहाँले कहिलेकाहीँ कुरा गर्दाखेरि के भन्नुहुन्छ भने म सायद त्यो आमासँग म गएको भए त्यो नानी जीवित हुन्थ्यो होला भनेर रुनुहुन्छ अरे क्या बेला बेला।
एउटा कुरो के हुन्छ भने नि, फर्स्ट रेस्पोन्डले धेरै चाहिँ नि अर्थ राख्छ, हो, त्यो सही कुरा हो। किनभने पहिलो सूचना नै घटनाको प्रारम्भिक जानकारी हो। पहिलो सूचनाले नै के इन्डिकेट गर्छ भने घटना घट्या छ है र त्यो घटनामा जेसुकै पनि हुनसक्छ है। जस्तो केटी मिसिङको त हो नि, त्यो रिपोर्ट गर्न आउनु भएको, खोज तलास गरिदिनु पर्यो होइन। त्यसलाई इमिडिएटली अब कहाँ जानुभएको थियो, कुन युनिटमा जानुभएको थियो होइन, त्यो सूचनालाई इमिडिएटली एक्सनमा गएन भन्ने छ गुनासो होइन, पीडितको त्यही छ नि त। र पब्लिकले पनि विरोध गरेको त्यो कुरालाई पनि लिएर हो प्रहरीले सुरु
मेरो छोरी हरायो भनेर एउटा आमा रुँदै प्रहरीमा जाँदाखेरि प्रहरीले कहाँ गएको थियो भनेर त सोध्नुपर्ने हो नि त, इन्फर्मेसन त लेख्नुपर्ने हो। अब त्यो नलेखिकन तपाईँको छोरी भोलि आइहाल्छ किन आत्तिनुपर्छ भनेर पठाउँछ त?
मैले भनेकै कुरा अब यही कुरा हो कि निचोडमा मैले अघि भन्न खोजेकै त्यही हो। त्यो बेलामा के के भएको थियो, प्रारम्भिक फर्स्ट इन्फर्मेसनदेखि लिएर को को प्रहरीले कस्तो कस्तो भूमिका खेल्यो है भन्ने सम्बन्धको कुरालाई लिएर नै मैले के भने भन्दा तत्कालीन जिल्ला एसपी साहबलाई पनि राख्नुपर्छ। किनभने उहाँ त डे वानदेखिको जिम्मेदार व्यक्ति हो नि, उहाँलाई त थाहा छ नि सबै कुराहरू। अनुसन्धान स्मुथली गएको थियो कि थिएन, अनुसन्धान बिच बाटोमा के भयो, को कोबाट असहयोग भयो, असहयोग भएको भए को कोबाट असहयोग भयो, कसले कसले अनुसन्धानलाई प्रभावित पार्ने काम गरे यदि प्रभावित भएको भए भने यी सम्पूर्ण कुरा तपाईँले भन्नुभयो। सुरुवातको चाहिँ नि इन्सपेक्टरले अहिले पनि के रुँदै के भन्छ भन्नुभयो है, मैले अलि अगाडि सुनेको थिएँ, यो त धेरै वर्ष पनि भयो नि, मैले सुनेको थिएँ यो कुरो।
सुन्नुभएको थियो नि,
अब धेरै यो विषयमा त म त त्यो डे वानदेखि नै
त्यति मात्रै होइन, तपाईँले भन्नुभएको एसपी साहबले पनि के भन्छ के के भन्नुहुन्छ भन्ने कुरा पनि एनआइडीको कर्मचारीलाई थाहा हुँदो रहेछ
ए होइन, ठिक छ।
होइन? उहाँले पनि के बोल्नुहुन्छ कहिलेकाहीँ होइन, यसो ग्यादरिङमा भनेर त त्यो कुरा उहाँलाई थाहा हुँदो रहेछ।
अब सुन्नु न,
अनि यति अब्बल इन्भेस्टिगेसन डिपार्टमेन्ट हामीसँग हुँदा हुँदै पनि अहिलेसम्म निर्मलाको हत्यारा बच्छ होला सर? मैले चाहिँ विश्वास गरिनँ।
मैले भनेको त्यही हो कि अब हामीले धेरै कुराहरू गर्न भन्दा पनि एउटा म पूर्व अनुसन्धान अधिकारीको अनुभव मात्रै भनिरहेको छु है। मभन्दा पनि अब्बल काबिल छन् नि, अझ अहिले बहालवाला पनि हुनुहुन्छ, मभन्दा अब्बल काबिल अझ चाहिँ नि रिटायर भएका पनि होलान् होइन, उहाँहरूले पनि इनपुट दिन सक्नुहुन्छ राम्रै होइन, दिनुहुन्छ होइन। भने अब यो यसरी अगाडि बढ्यो भने बल्ल केही आउँछ कि जस्तो चाहिँ नि मलाई लाग्छ। हेर्नुहोस्
तपाईँ विश्वस्त हुनुहुन्छ अहिलेको गृहमन्त्रीले यसलाई टुङ्गोमा पुर्याउन सक्नुहुन्छ?
नै, गृहमन्त्रीज्यूले त अब सहजीकरण गर्ने हो, उहाँले सहयोग गर्ने हो, मोटिभेट गर्ने हो होइन। के के चाहिन्छ उहाँलाई? कुनै कुनै उच्च पदस्थ व्यक्तिका कोही अहिले छन् यहाँ, हल्ला छ नि यहाँ त, ठुलो ठुलो चाहिँ नि के अरे पात्रका छोराहरू संलग्न भएको मुद्दा कहाँसम्म आउँछ र भन्ने छ नि। को पात्र हो त? त्यो प्रहरीले निकाल्ने बित्तिकै त त्यसलाई चाहिँ त्यो व्यक्तिलाई त दायराभित्र ल्याउनलाई त अहिलेको परिस्थितिमा त कुनै पनि गाह्रै छैन, अप्ठ्यारै छैन, सबै सरकारै अनुकूल छ अहिले। त्यो भयो भने राम्रो हुन्छ
त्यही त, यस्तो अनुकूल हुँदा पनि यो केस चाहिँ, यो मिस्ट्री चाहिँ अनसल्भ रह्यो भने चाहिँ नेपाल प्रहरीको सबैभन्दा तपाईँको
नै। हामी युवराजजी, हामी आश गरौँ यसमा धेरै प्रगतिहरू गरिराख्नु भयो होला, उहाँहरूले धेरै कामहरू गरिराख्नु भयो होला जस्तो लाग्छ मलाई।
हस्, thank you very much sir.
धन्यवाद।